हे बहिनीसँग दुई टुक्का गायो है, दुई टुक्का गायो है, पिएन क्याम्पस गाउने दाइ आयो।
साह्रै राम्री छौ।
हे विरोध आयो अनेकौं केसमा, अनेकौं केसमा, बस्न खानै दिएनन् यो देशमा।
हे दुःख लाग्यो परदेशमा लागि छन्, परदेशमा लागि छन्, मामालाई दाग लाएर भागी छन्।
हे अरूसँग नदाजा नटारा, नदाजा नटारा, तिम्री भान्जी भई छैन 18, पहिल्यै लाग्यो।
ए मामा हुम दाइ जस्तै ठानी छन्, दाइ जस्तै ठानी छन्, दाइ भनेरै स्टाटस हानी छन्।
हे त्यसै होइन यो ठाउँमा टिकाको, यो ठाउँमा टिकाको 12 पढिछिन् क्या अहिले भर्खरै मात्रै। उनले लेख्छिन् हुँ मैले सिकाएको।
ए मेरो गल्ती के थ्यौ र देखेको, के थ्यौ र देखेको, सिधै भन अर्कैले लेखेको। कलाकारलाई सबैभन्दा धेरै तलब दिने दोहोरी साँझको रूपमा पनि रेकर्ड राखोस्। स्टाफलाई सबैभन्दा टाइममा तलब दिने दोहोरी साँझको रूपमा पनि रेकर्ड राखोस्। र नेपाली मौलिक संस्कृति र संस्कारको संरक्षण गर्ने एउटा दोहोरी साँझको रूपमा पनि यसले रेकर्ड राखोस्। म अशोक गिरी लगायतको टिमलाई आग्रह गर्न चाहन्छु। हे बहिनीसँग दुई टुक्का गायो है, दुई टुक्का गायो है, पिएन क्याम्पस गाउने दाइ आयो।
साह्रै राम्री छौ, साह्रै राम्री छौ, तिम्रो जोबाना राजीनामा दुई टुक्का गायो है, दुई टुक्का गायो है, पिएन क्याम्पस गाउने दाइ आयो है। साह्रै राम्री छौ, साह्रै राम्री छौ, तिम्रो जोबाना राजीनामा साह्रै राम्री छौ, तिम्रो जोबाना राजीनामा।
हे एउटा सानो घरको भान्सेमा, घरको भान्सेमा, सम्मान गरे सम्मानित मान्छेमा। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। घरको भान्सेमा, घरको भान्सेमा, सम्मान गरे सम्मानित मान्छेमा। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
ए त्यसैले त बाहिर केही लेखिन, बाहिर केही लेखिन, बहिनी देखे भान्जीलाई देखिन।
साह्रै राम्री छौ, साह्रै राम्री छौ, तिम्रो जोबाना राजीनामा बाहिर केही लेखिन, बाहिर केही लेखिन, बहिनी देखे भान्जीलाई देखिन। साह्रै राम्री छौ, साह्रै राम्री छौ, तिम्रो जोबाना राजीनामा साह्रै राम्री छौ, तिम्रो जोबाना राजीनामा।
हे विरोध आयो अनेकौं केसमा, अनेकौं केसमा, बस्न खानै दिएनन् यो देशमा। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ,
म कसैको विरोधी बनिन, विरोधी बनिन, ती भान्जीलाई मैले केही भनिन।
साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। विरोधी बनिन, विरोधी बनिन, त्यो भान्जीलाई मैले केही भनिन। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
हे बोलेका छन् हजुरले नभए नि अरूले हेपेर, अरूले हेपेर हिँड्दा पनि काखीमा च्यापेर कहिल्यै लायो छेउ, कहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। अरूले हेपेर, अरूले हेपेर हिँड्दा पनि काखैमा च्यापेर कहिल्यै लायो छेउ, कहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। कहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे हेर्नेहरूले कसरी हेरे, कसरी हेरे, छोटो लुगा नलाउनु भनेको हुन् के रे। साह्रै राम्री
छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। कसरी हेरे, कसरी हेरे, छोटो चलाउ भनेका हो के रे। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
हे कति सधैँ हिनम त रो दाई, हिनम त रो दाई, तिम्रो हाम्रो जमाना हो र दाई। कहिल्यै लायो छेउ, कहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। हिनम त रो दाई, हिनम त रो दाई, तिम्रो हाम्रो जमाना हो र दाई। कहिल्यै लायो छेउ, कहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। कहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे आमाले हो सिकाउने बानी, सिकाउने बानी, यही जेनेरेसन होइनन् र यी नानी। साह्रै
राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। सिकाउने बानी, सिकाउने बानी, यही ज्येष्ठको होइनन् र यी नानी। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
हे अरूसँग नदाज नटार, नदाज नटार, तिम्री भान्जी भई छैन 18, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। नदाज नटार, नदाज नटार, तिम्री भान्जी भई छैन 18, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे दुःख लाग्यो परदेशमा लागि छन्, परदेशमा लागि छन्, मामालाई दाग लाएर भागी छन्।
साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। परदेशमा लागि छन्, परदेशमा।
र त्यसोमा परेका हौ दाई बद्री मेसोमा। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। यसो र त्यसोमा, यसो र त्यसोमा परेका हौ अरूको मेसोमा। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे चिन्नु पर्छ कुल र मूल, कुल र मूल, माइती हुँ भन्ने चाहिँ नभुल।
साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। फुल र फुल, फुल र फुल, माइती हुँ म भन्ने चाहिँ नभुल। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
हे नमेटाइदेऊ भान्जीको नामलाई, भान्जीको नामलाई, भुल्ने छैन आमा र मामालाई। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। भान्जीको नामलाई, भान्जीको नामलाई, भुल्ने छैन आमा र आमालाई। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे मामा हुँ म दाई जस्तै ठानी छन्, दाई जस्तै ठानी छन्, दाई भनेरै स्टाटस हानी छन्।
साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
हे खुसी रुवाई छु मैले मनाको, छु मैले मनाको, लेख्नै पर्ने बाध्यता हजुरहरू सबै भएर बनाएको।
कमल। कमल।
पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। छ मैले बनाएको, छु मैले बनाएको, लेख्नै पर्ने बाध्यता बनाएको। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
ए मेरो गल्ती के थियो र देखेको, के थियो र देखेको, सिधै भन अर्कैले लेखेको।
साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। के थियो र देखेको, के थियो र देखेको, सिधै भन अर्कैले लेखेको। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
हे त्यसै होइन यो ठाउँमा टिकाको, यो ठाउँमा टिकाको 12 पढिछिन् क्या अहिले भर्खरै मात्रै। उनले लेख्छिन् हुँ मैले सिकाएको। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। यो ठाउँमा टिकाको, यो ठाउँमा टिकाको, उनले लेख्छिन् हो मैले सिकाएको। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
Thank you so much. हामीले एउटा विषयलाई लिएर गायौँ, यहाँहरूलाई अलिकति यो नबुझेको हुनाले रमाइलो नलाग्न पनि सक्छ।
तर म यसै बिचमा के पनि भन्न चाहन्छु भने हाम्रो संस्कृति हामीले नै बचाउने हो। हाम्रो लोकदोहोरीको सेन्सर बोर्ड हामी आफै हो। विगतमा गल्ती सबैले गरेको हुन्छ, तर त्यो गल्तीहरूलाई स्वीकार पनि गर्नुपर्छ। तर आफू राम्रो हुनको लागि चाहिँ अरूको सानो गल्तीलाई ठुलो देखाएर पनि कोही जानु हुँदैन। र यो दरबार रोदी क्लबको म उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र यो रोदी क्लबले एउटा यस्तो रेकर्ड राखोस् कि कलाकारलाई सबैभन्दा धेरै तलब दिने दोहोरी साँझको रूपमा पनि रेकर्ड राखोस्, स्टाफलाई सबैभन्दा टाइममा तलब दिने दोहोरी साँझको रूपमा पनि रेकर्ड राखोस् र नेपाली मौलिक संस्कृति र संस्कारको संरक्षण गर्ने एउटा दोहोरी साँझको रूपमा पनि यसले रेकर्ड राखोस्। म अशोक गिरी लगायतको टिमलाई आग्रह गर्न चाहन्छु। तर म यति मात्रै भन्न चाहन्छु कि कहिलेकाहीँ हामीले आगन्तुक शब्दहरूलाई दोहोरीमा प्रयोग गर्नुपर्ने हुन्छ, जस्तो कोर्टको कुरा, क्याम्पसको कुरा, गेटको कुरा, यस्ता यस्ता कतिपय कुराहरू नेपालीमा भन्दा अङ्ग्रेजीमा बुझ्छन् कि। जस्तै मेरो गाउँमा कतिपय बुवाहरू हुन्छ, जिन्दगीभरि इङ्ग्लिस स्कुल नगएका बुवाहरूले पनि ल आइज बाबा एकछिन टाइम पास गरौँ भन्नेहरू पनि बुवाहरू हुनुहुन्छ। त्यही आधारलाई लिएर गाएका कतिपय मेरा गीतहरू छन्, त्यसलाई चाहिँ अन्यथा नलिदिनु होला। फेरि पनि मेरो गल्ती हो भने म त्यसमा माफी माग्न म जहिले पनि तयार छु, म झुक्न तयार छु। सबै झुकौँ, सबै मिलेर लोकदोहोरीको चाहिँ अस्तित्वलाई बचाउँ। Thank you so much, thank you Ashok Giri, thank you Krishna आशुज्यू लगायत सम्पूर्ण टिमलाई, thank you हाम्रो अनिल यादव भाइ, सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो आदरणीय दाजु, अनि त्यसैमाथि आज दरबार दोहोरी साँझबाट सम्मानित हुनुहुने बद्री पङ्गेनी दाजुलाई धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हजुरको भान्जी, म एउटा हजुरको दुखी चेली र हजुरको टुरी भान्जीलाई हजुरले भान्जा भान्जी भनेको त मामाहरूको लागि झोलीको देउता भन्छन्। यदि मैले संस्कारमा राख्दा राख्दा, अनुशासनमा राख्दा राख्दा पनि मेरो छोरीले भुलचुकमा अथवा म नभएको खण्डमा कुनै सानोतिनो ठुलो गल्ती गरिछिन् भने मामाहरूले सबैजनाले माफ गरिदिनु होला। म क्षमा माग्न चाहन्छु। र
होइन, मेरो त्यो स्टारसम्म अरू केही दुःख लाग्यो होइन। मैले धेरै पटक भेट्दा पनि भान्जी भनेर बोलाएको छु, उनले पनि मलाई मामा भनेर सम्बोधन गरेकी छन्। तर त्यो स्ट्याटसमा चाहिँ दाइ नभनिदिएको भए हुन्थ्यो भन्ने मात्रै कुरा हो कि मेरो, त्यहीँबाट थाहा हुन्छ कि अरूले लेखिदिएको भनेर।
धन्यवाद। मेरो दाइले मैले कति वर्ष दोहोरी साँझमा काम गरेको छु, कति ठाउँमा मैले कम्पिटिसनमा भाग लिने ठाउँमा उहाँहरू नै जज बसेर मलाई कति ठाउँमा जिताउनु भएको छ। आमाले कस्तो गाउँछ, छोरीले कस्तो गाउँछ र छोरी कस्तो नाच्छ भन्ने कुरा उहाँलाई थाहा छ। थाहा भई भई पनि बुझ नपचाइदिनु होला।
ओके, यहाँहरूलाई सधन्यवाद ज्ञापन गर्न चाहन्छु।
धेरै धेरै सम्मान गर्दै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि सधन्यवाद ज्ञापन गर्न।
फेरि पनि सम्मान व्यक्त गर्दै छोड्न चाहे। धन्यवाद।